तर्फबाट तपाईँलाई नमस्कार टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस् मेरो नमस्कार। यो 20औँ साधारण सभाको सर्वप्रथम त म पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र अहिले झन्डै 3 वर्ष हाराहारी हुन थाल्यो, तपाईँहरूले चाहिँ काम गर्ने ठाउँमा पुर्याउनु भयो। निर्वाचनमा चाहिँ निर्वाचनबाट तपाईँहरूले हाम्रो टिमलाई जिताएर आज काम गर्ने ठाउँमा पुर्याएको झन्डै 3 वर्ष लगभग हुँदैछ। हामीले यो 3 वर्षको दौरानमा नगरपालिकाको 12वटै वडामा के कति गर्न सक्यौँ, के कति गर्न सकेनौँ, त्यसको मूल्याङ्कन वडावासी दाजुभाइ दिदीबहिनीहरूले गरिदिने हो। र यसमा तपाईँ हामीले एउटा बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भने, तपाईँहरूले निर्वाचित गराएर काम गर्ने ठाउँमा पुर्याइसके पश्चात यो फेरि स्थानीय तह सरकार जसको थोरै रिसोर्स स्रोत चाहिँ थोरै हुन्छ र थोरै स्रोतमा बसेर धेरै कामको कामहरू गर्नुपर्ने बाध्यता हुन्छ र हामीलाई आवश्यक परेका कुराहरूमा तपाईँ हामीहरूको सबैको कोअर्डिनेसन अर्थात् समन्वय संवाद हुन आवश्यक छ। तपाईँहरूको वास्तविक यो समाजको आवश्यकता के हो त्यो कुरा तपाईँहरूले हामी समक्ष पुर्याइदिनु भयो भने हामीले सक्ने कुरामा त्यो समस्यालाई समाधान गर्नमा हामी लागिरहेका छौँ। जुन जुन साथीहरूले समन्वय गरेका छौँ त्यो साथीहरूको काम पनि भएका छन्। 10वटा आवश्यकताहरू उहाँले देखाउनु भयो होला, त्यसमा 6वटा भएका होलान्, 5वटा भएका होलान्। सके जतिको कुरामा नगरपालिका हातेमालो गरेर अगाडि बढेको छ र निर्वाचित गराइसके पश्चात सबै जिम्मेवारी निर्वाचित साथीहरूको मात्रै नठानेर हजुर हामी सबैको सहकार्य हुन आवश्यक छ। सबैले मिलेर काम गर्ने हो, सबैको सकारात्मक सोच हुन आवश्यक छ। र अहिले के देख्दैछु भने हिजो हामी तपाईँ समक्ष भोट माग्न पनि यसरी आएका हौँ, तपाईँले भोट हाल्नुभयो, जिताउनु भयो, आज काम गर्ने ठाउँमा छौँ। तर नगरभरिको 12वटै वडामा हामीलाई के कस्तो खालको चाहिँ अनुभूति भएको छ भने प्रत्येक व्यक्तिलाई व्यक्तिगत स्वार्थ पुग्यो कि पुगेन, नगर प्रमुखले मैले भनेको कुरा गरेको कि गरेन, त्यो जो मेरा लागि मात्रै थियो, अर्थात् हाम्रो लागि, हाम्रो टोलको लागि, हाम्रो वडाको लागि भनेर आउने साथीहरू बिरलै छन्। तर त्यस्ता साथी नभएका होइनन्, त्यस्ता साथी छन्। आज समन्वय गरेको कारणले हिजो जुन बिजुली बत्तीको अभाव थियो, अप्ठ्यारो थियो, त्यो उहाँहरूले समन्वय गरेको कारणले थोरै थोरै भए पनि 4 लाख हामीले यो ग्रामीण विद्युत सहकारीलाई र 4 लाख चाहिँ सरस्वतीलाई दिएर दुईटै ठाउँमा अहिले यो बिजुली बत्ती सिँचाइको सबै कामहरू भएर हामी तपाईँ दाजुभाइ दिदीबहिनीहरूलाई सहजीकरण भएको छ। वास्तवमा स्थानीय तहले यस्तै खालको मात्रै काम गर्न सक्छ। ठुला ठुला योजनाहरूको लागि अहिले 3वटा तहको सरकारको अवधारणा छ यो लोकतन्त्र पश्चात, सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकार। तर तिनै सरकारको बिचमा समन्वय सहकार्य हुन आवश्यक छ। तर प्रदेशले आफूलाई अलग सरकार ठान्ने, स्थानीय सरकारले आफूलाई अलगै सरकार ठान्ने, सङ्घ सरकारले आफूलाई अलगै सरकार ठान्ने एउटा प्रवृत्तिका कारण धेरै कुराहरू कानुन पनि बाजिएको कारणले केही अडचनहरू छन्। अहिले झन्डै 7-7.5 वर्ष भयो यो संविधान लागू भएर अगाडि बढेको र 3वटा सरकारको अवधारणा आएको। त्यो अन्तर्गत काम गर्दै गर्दा तपाईँ हाम्रा बिचका जे जति पनि समस्याहरू छन् ती समस्याहरूलाई स्थानीय सरकारले गर्न सक्ने अवस्थामा स्थानीय सरकारमा त तपाईँले पुर्याउनै भएको छ, हामी गर्छौँ नै। र हामीबाट नहुन सक्ने योजनाहरूलाई हामी प्रदेशलाई रिकमेन्ड गर्छौँ र प्रदेशबाट पनि नहुन सक्ने कुराहरूलाई हामी सँगसँगै पनि अगाडि बढ्ने प्रयासमा चाहिँ हामी लागिरहेका छौँ। फलस्वरूप केही कामहरू पनि त्यसरी भएका छन्। म तपाईँहरूको बिचमा अनुरोध गर्न चाहन्छु, अहिले स्थानीय सरकारलाई जिम्मेवारी धेरै दिएको छ। शिक्षा, स्वास्थ्य, कृषि सबैको जिम्मेवारी स्थानीय सरकारलाई छ। स्थानीय सरकारसँग थोरै रिसोर्स हुने, धेरै काम गर्नुपर्ने। हाम्रो क्षेत्रमा, हाम्रो यो नगरपालिकामा 56वटा विद्यालयहरू छन्, सरकारी विद्यालय। कतै भवन छैन, कतै टिचर छैन, शिक्षामा गुणस्तर आएन भन्छौँ।
र चाहिँ शिक्षकलाई हामीले राख्न सक्ने हामीलाई त्यो अधिकार पनि छैन। तर हामीले एउटा चाहिँ ऐनहरू पास गरेर कार्यविधि निर्माण गरेर अहिले गोदावरीको हकमा कुन विद्यालयमा कुन तहको कुन विषयको शिक्षक आवश्यक छ त्यो सबै कुराहरू हामीले डाटा लिएर अहिले जुन विद्यालयमा जुन विषयको शिक्षक छैन त्यो विद्यालयमा नगर शिक्षकका रूपमा तपाईँहरू भर्ना गर्नुहोस्, तलब नगरपालिकाले खुवाउँछ। त्यसपछि मात्रै तपाईँहरूका बाबु नानीहरू चाहिँ पढ्न सक्छन्, अगाडि बढ्न सक्छन् र उनीहरूको भविष्य उज्जवल हुन सक्छ। आज तपाईँ हामीहरूकै बालबच्चा मात्रै सरकारी स्कुलमा पढिरहेछ। एउटा टिचर साथी हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, सरकारी स्कुलमा पढाउनुहुन्छ, तर उहाँको बच्चाहरू चाहिँ बोर्डिङ स्कुलमा पढिरहेको हुन्छ। अनि त्यो स्कुलको स्थिति कसरी अगाडि बढ्छ? भन्न सजिलो छ, दोष दिन सजिलो छ मान्छेलाई, तर म के गर्दैछु भन्ने कुरा पनि यो समाजको अभिन्न अङ्ग त उहाँ पनि हो नि। तसर्थ यो सबै कुराहरू बुझेर हामी अगाडि गयौँ भने हामीलाई के लाग्यो भने यो समाजका, यो नगरका तपाईँ हामीहरू गरिब दाजुभाइ दिदीबहिनीहरूका छोराछोरीहरू सरकारी विद्यालयमा पढ्नु भएको कारणले पढाइको गुणस्तर राम्रो हुनैपर्छ र टिचर हामीले व्यवस्थापन गर्नैपर्छ। भोलि हामी चाहिँ बाटो फिस कम गरौँला, तर शिक्षा स्वास्थ्य जस्तो कुराहरूमा हामीले कदम अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ यसपालि हामीले विद्यालय मर्ज पनि गऱ्यौँ, नगर शिक्षकको व्यवस्थापन पनि गऱ्यौँ र नभएको विद्यालयमा तपाईँहरू खोल्नुहोस्, भ्याकेन्सी खोलेर शिक्षकहरू राख्नुहोस् भनेर हामीले अनुमति पनि दियौँ। मलाई लाग्दछ यसपालिको रिजल्ट राम्रो आउला भन्ने कुरामा हामीले विश्वास पनि लिएका छौँ। तसर्थ मैले यो कुरा किन तपाईँहरूको बिचमा जोड्न खोजेको भन्दा अधिकार धेरै भए, गर्नुपर्ने कामहरू धेरै भए, साधन स्रोत कम भयो। अब सरकारको अवस्था के छ अहिले देशको भन्नुहुन्छ भने हामीलाई ल सङ्घ सरकारले यो ठाउँमा खर्च गर्ने गरी यो बजेट तपाईँको यसपालि यो किसिमले बजेट बनाउनुहोस् भनेर हामीलाई भन्यो। हामीले सङ्घ सरकारबाट यति पैसा आउँछ भन्ने हिसाबले अनुमानित बजेट बनायौँ। त्यसपछि हामीले त्यो बजेटलाई कार्यान्वयनको दिशामा अगाडि बढायौँ। कार्यान्वयनको दिशामा अगाडि गइसकेपछि जति बेला हामीले भुक्तानी दिनुपर्ने हो त्यति बेला सङ्घ सरकारले लेखेर दिन्छ, यसमध्येको 25% हामी दिन सक्दैनौँ भनेपछि त 5-7 करोडको फरक पऱ्यो। त्यो व्यवहार पनि हामीले 3 वर्ष लगातार त्यो व्यवहारको चपेटामा पनि हामी परेका छौँ। तसर्थ पनि विभिन्न सङ्घ संस्थासँग जोडिएर, विभिन्न एनजिओ आइएनजिओहरूसँग जोडिएर भए पनि हामीले काम गरेका छौँ। म तपाईँलाई निवेदन गर्न चाहन्छु, जुन स्याउलेमा अहिले हामीले बत्ती जलाएका छौँ, स्याउलेमा, लालपुरमा र एउटा मालाखेती चौकमा यो ठुल्ठुला चौकहरू आवश्यकता देखियो, 3वटा जति पाउने भयौँ र यसरी छान्यौँ। यो 3वटामा नगरपालिकाको एक रुपियाँ पनि छैन, एक पैसा पनि लगाएका छैन, हामीले मागेर लगाएका छौँ। हाम्रो नगरवासीका लागि लगायौँ, हामीले जहाँबाट मागेर ल्यायौँ भने पनि ल्यायौँ, तर नगरको तपाईँ हामीहरूले नगरको बजेट भनेको पनि तपाईँ हामीहरूले दिएको ट्याक्स हो। हामी मालपोत तिर्छौँ, अरू कुरा गर्छौँ, हामीले ट्याक्स त तिरेका हुन्छौँ नि। त्यो पैसा नभएर अन्य सङ्घ संस्थाको सहयोगमा यो 3वटा हाइमास लाइट, जसको एउटा हाइमास लाइटको चाहिँ मूल्य लगभग 18-20 लाख रुपियाँ हुन्छ। यो चोरी निकासीबाट पनि अलिकता त्यो पनि नहोस्, दुर्घटनाहरू पनि नहुन् भन्ने उद्देश्यका साथ सडकले मानिरहेको थिएन, तथापि हामीले त्यसलाई त्यहाँ राख्ने कोसिस गऱ्यौँ। अलि यो आवश्यक छ। धनगढीदेखि चाहिँ दिपाइल जुन फास्ट ट्र्याक छ र यता पूर्व पश्चिम राजमार्ग पनि छ, त्यो ठाउँमा अलिकता हामीले त्यो पार्क टाइपको निर्माण गर्न सक्यौँ, चौतारा बनाउन सक्यौँ भने कमसेकम आउने जाने गाडीहरू अरू चौकमा पुग्दै गर्दा बिस्तारै आउलान्, एक्सिडेन्ट कम होला भन्ने उद्देश्यका साथ उज्यालो सहितको त्यो एउटा बनिरहेको छ। मैले त्यो कुरा तपाईँहरूको बिचमा राख्न चाहेँ। र हामीले पहिलो वर्ष 101वटा किसान दाजुभाइ दिदीबहिनीहरूलाई पावर ट्रेलरहरू, जसो हाम्रो किसान समूह छ, कृषक साथीहरूको दिदीबहिनी दाजुभाइहरूको कृषक समूह छ भने त्यो समूहलाई हामीले पावर ट्रेलर चाहिँ दिएर चाहिँ उहाँले काम गर्न सक्यो भने अलिकता सानो बारी भए पनि 8-10 कट्टा जग्गा भएको भए पनि त्यसमा चाहिँ यो चाहिँ व्यावसायिक रूपले तरकारी खेती गरेर भए पनि साथीहरूलाई सजिलो होला, काम गर्नु होला, अलिकता आफ्नो उहाँको जीवनस्तर पनि उकासिला यसबाट भन्ने उद्देश्यका साथ हामीले 101वटा चाहिँ वितरण गऱ्यौँ। तर मैले दुर्भाग्यवश भन्नुपर्छ, मैले तपाईँहरूसँग नभनेर कहाँ जाने, तपाईँहरूले जिताए मान्छे, मैले ठुलो बनेर होइन, मैले तपाईँले त सकेसम्म तपाईँहरूको आवश्यकतालाई पुरा गर्ने हो। तर त्यो किसान समूहबाट नआएर व्यक्तिगत रूपमा आउने भयो, मलाई दिनु पऱ्यो त्यहाँ सर, मलाई दिनु पऱ्यो। र व्यक्ति व्यक्तिलाई त बाँड्न गाह्रो छ। मैले पहिले पनि भने, मेरो आवश्यकतालाई मात्रै लिएर मैले मेरो स्वार्थ मात्रै खोज्यो भने यो समाज निर्माण हुँदैन। नगरको पैसा भनेको तपाईँहरूकै पैसा हो।
तपाईहरुका निमित्त नगरले कुनै योजना ल्याउँछ भने त्यसको हामी सही सदुपयोग गरौँ भन्न पनि मैले तपाईँहरूलाई अनुरोध गरेँ। र स्वास्थ्यको सेक्टरमा म तपाईँलाई अनुरोध गर्छु, मालाखेती अस्पताल हाम्रो नगरपालिका अन्तर्गतको एउटा अस्पताल हो, 1500 अस्पताल, जो प्रत्येक स्थानीय सरकारको मातहतमा 1500 अस्पताल रहने एउटा अवधारणा छ। हामी आउनुभन्दा अगाडि त्यहाँ एकजना मात्रै पनि डाक्टर हुनुहुन्थेन। हामी आइसकेपछि अहिले 3 जना एमबिबिएस डाक्टर निरन्तर रूपमा काम गरिराख्नु भएको छ। अहिले लगभग 300 देखि 400 जना त्यहाँ इलाजको लागि जानुहुन्छ, भर्ना हुने व्यवस्था छ, त्यहाँ हुनु सकेन इलाज भने त्यसलाई बाहिर पठाउने व्यवस्था छ। यो वडा अलि पाइक परेन, यहाँका दाजुभाइ दिदीबहिनीहरू त्यता जानुहुन्न होला, तर अहिले सेरोफेरोको 2 नम्बर 4 नम्बर माथि 10 नम्बरसम्मको मान्छेहरू पनि त्यहाँ र उता मौरीफाँटा कृष्णपुर कञ्चनपुरका साथीहरू पनि आएर त्यहाँ चाहिँ इलाज गर्ने गरेको अवस्था छ। स्वास्थ्यको सेक्टरमा हामीले के राम्रा काम पनि गरेका छौँ। र हाम्रो सुत्केरी दिदीबहिनीहरू र हाम्रो ज्येष्ठ नागरिक आदरणीय दाई बुवाहरूका लागि हामीले फ्री एम्बुलेन्स, कमसेकम बिरामी हुनुहुन्छ भने घरदेखि अस्पताल र अस्पतालदेखि घर ल्याउने फ्री एम्बुलेन्सको पनि हामीले चाहिँ व्यवस्थापन गरेका छौँ। अब यसको जानकारी वडा मार्फत तपाईँहरूलाई भएको छ कि छैन, यसको सदुपयोग तपाईँहरूले गर्नुभएको छ कि छैन, टाठाबाठाले त गरेका छन्, हामीले दिने गरेका छौँ। धनगढी दिपायल फास्ट ट्र्याकको कुरा गर्दै गर्दा अहिले हाम्रो यो पूर्व पश्चिम जुन राजमार्ग छ, पूर्वको मेचीबाट हाम्रो पश्चिमको महाकालीसम्मको जुन यो हाम्रो 6 यो बाटो छ, यो बाटोलाई 6 लेन सडकमा चाहिँ अगाडि बढाएका छौँ। र यो बनाउँदै गर्दा अहिले विश्व ब्याङ्कले हात हालेको छ र हामी कहाँ आउन अलिकता ढिलाइ हुन्छ के भन्ने हामीलाई आभास भयो। र त्यो हुँदै गर्दा हाम्रो सुदूरपश्चिमको निमित्त चाहिँ यो हाम्रो चिसापानीबाट काम सुरु हुने, यता गड्डा चौकीबाट पनि सुरु भएर छिटो छरितो यसलाई 6 लेनमा परिणत गर्नका लागि र छिटो छरितो यो बाटो निर्माण गर्नका लागि म तपाईँलाई जानकारी पनि गराउन चाहन्छु। हाम्रो आदरणीय नेता माननीय मन्त्री परराष्ट्र मन्त्री डाक्टर आर्जु देउवा राणाजी पनि यसमा लागिराख्नु भएको छ। किनभने यो सङ्घ सरकारले नै गर्ने भएको कारणले हामीले यताबाट लेखेर दिँदै गर्दा यो कुरालाई उठान गरेर अहिले सांसदमा यो कुराहरू राखेर मन्त्री परिषदमा यो कुरा राखेर उहाँले चाहिँ यो कामलाई पनि अगाडि बढाउने प्रयत्न गर्नुभएको छ। र मलाई लाग्छ यसै पालाबाट हाम्रो चाहिँ एडिबी प्लस विश्व ब्याङ्क यो दुवैको सहयोगमा चाहिँ त हाम्रो चिसापानीदेखि लिएर काम सुरु हुने र यता चाहिँ गड्डा चौकीबाट भयो भने चाहिँ हाम्रो यहाँ छिटो छरितो यो बाटो निर्माण हुने कुरामा पनि लागिरहेको कुरा पनि मैले तपाईँहरूको बिचमा जानकारी गराउन चाहेँ। र साथै यो ढिला सुस्तीको कारणले जुन अहिले गेटामा चाहिँ गेटा अस्पतालको रूपमा 50 शय्या अस्पतालको रूपमा गेटा मेडिकल कलेज हामी भनिरहेछौँ, अहिले मात्र 50 शय्या अस्पतालको रूपमा अगाडि बढेको छ। धनगढीको प्रादेशिक सेती अस्पताल 100 शय्या अस्पताल, हामी मेडिकल कलेज भन्दैछौँ, गेटा अस्पतालको नामले सञ्चालनमा छ, 50 शय्या अस्पताल त्यसको पास भएको छ। तर यसलाई भोलि मेडिकल कलेज बनाएर तपाईँ हाम्रा जस्ता सुदूरपश्चिमका गरिबका छोराछोरीहरू शिक्षा एमबिबिएस यहीँबाट पढ्न पाउने कुरा र स्वास्थ्यमा पहुँचाउने कुरा र पढाइमा चाहिँ डाक्टर बन्ने कुरा थोरै पैसामा कसरी बन्न सक्छन्, यसलाई छिटोभन्दा छरितो यसलाई अगाडि बढाउनका निमित्त हामी अथाह प्रयासमा लागिरहेका छौँ। 300 शय्या अस्पतालको हामीले डिमान्ड गरेका छौँ। 300 शय्या अस्पताललाई हामीले यहाँ सुरुवात गर्न सक्यौँ भने मेडिकल कलेज पनि सञ्चालनमा आउने कुरा पनि म तपाईँलाई यो कुरा मैले तपाईँलाई अवगत गराउन चाहेँ। किनभने त्यहाँ चाहिँ पढ्न लागेको जसले एमबिबिएस पढ्ने हो उनीहरूलाई पनि त्यहाँ पेसेन्ट चाहिन्छ। 300 शय्या अस्पताल बनाउन सकेन भने त्यहाँ बिरामी मान्छे नै नभयो भने त्यो डक्टरहरूले प्र्याक्टिस कहाँ जान्छ? त्यो भएको कारणले पनि यो अस्पताल तपाईँ हाम्रा लागि, यो मेडिकल कलेज विश्वविद्यालय तपाईँ हाम्रा लागि अपरिहार्य छ, आवश्यक छ। यो चाहिँ देखिराख्नु भएको छ। झन्डै 4 दर्जनभन्दा बढी त्यहाँ चाहिँ भवनहरू बनेको छ। राज्यको 7-8 अरब रुपियाँ खर्च भएको छ। यो चाँडोभन्दा चाँडो सञ्चालनका लागि हामी हाम्रो तर्फबाट, किनभने त्यो गोदावरी नगरपालिका भित्र रहेको कारणले पनि मेरो अथक प्रयास गरिरहेको छु। अस्ति मात्रै सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई पनि त्यहाँ ल्यायौँ। अहिले भर्खरै 3-4 दिन अगाडि हाम्रो प्रतिनिधि सभाको शिक्षाको टोली पनि आयो, उहाँहरूलाई पनि लगेर हामीले अवलोकन भ्रमण गरायौँ र उहाँको चाहिँ एउटा स्टेटमेन्ट पनि बाहिर आएको छ।
यसमा सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी आफैले इनिसिएसन लिएर ए किन हो यो, किन रोकिएको छ, यसलाई किन रोकेको भन्ने टाइपले आफू चाहिँ प्रस्तुत हुनुभएको छ। हामी आशा गरौँ यो छिटोभन्दा छिटो, किनभने उहाँले नै त्यसलाई त्यसको सुरुवात पनि गर्नुभएको कारणले यो बन्छ भन्ने कुरामा मैले विश्वास गरेको छु। र यो तपाईँ हामीहरू सबै गोदावरी नगरवासी मात्रै नभएर सुदूरपश्चिमका सबै जनताको एउटा सरोकार राख्ने कुरा भएको कारणले पनि त्यो बन्न तपाईँ हामीहरूका लागि अपरिहार्य छ। त्यो यहाँ बन्न सक्यो भने तपाईँ हामीहरूले कुनै पनि ठुलो सानो, ठुलोभन्दा ठुलो रोगको लागि हामी इलाजको लागि कुनै के अरे काठमाडौँतिर या कुनै इन्डियातिर जानु नपर्ने अवस्था आउने भएको कारणले पनि त्यसमा हामी तपाईँ सबैले लाग्नुपर्ने कुराहरू मैले तपाईँहरूको बिचमा राख्न चाहेँ। र अब मैले यही वडाको प्रसङ्ग लिँदाखेरि धेरै कुराहरू हाम्रो पालिका सदस्य चन्द्रा बहिनी र हाम्रो वडा सदस्य चौधरी सरले भनिसक्नु भएको पनि छ। आफूले गरेकै कुराहरू मैले यो गरेँ त्यो गरेँ मैले भन्नुभन्दा पनि तपाईँहरूले त मलाई माग्नु भएको छैन, अहिले पनि समन्वय गर्नुभएको छैन। मलाई के लागेको छ भने अहिले हाम्रो यो दुर्गा भवानी स्कुल म अस्ति तपाईँले देख्नुभयो होला, हामीले अहिले राष्ट्रपति रनिङ फिल्ड पनि यहाँ गरायौँ। यो किनभने अलिकता पिछडिएको ठाउँ छ, हामीले रनिङ फिल्ड यहाँ गरायौँ भने त्यो स्कुल पनि अलिकता पहिचानमा आउँछ, त्यसको अलि वर्चस्व पनि रहन्छ भन्ने उद्देश्यका साथ र अहिले जुन त्यहाँ चाहिँ कार्यरत शिक्षक साथी र कर्मचारी साथीहरू हुनुहुन्छ उहाँको अथक प्रयास देखेको कारणले पनि यो हाम्रो नाला छ के त्यो नाला बुढी नाला, यो वारीबाट पारी बच्चाहरूलाई आउन जान गाह्रो भएको कुरा मलाई आभास भएको छ। 77 सालतिर मैले एकचोटि प्रदेशको मान्य सांसद समानुपातिक दार्चुला जिल्लाको मान्य सांसदलाई ल्याएर यो आवश्यक छ, यहाँ चाहिँ सक्नुहुन्छ भने प्रदेशबाट हालिदिनुहोस् भनेर अनुरोध गरेको थिएँ। हामी यसको इस्टिमेट पनि तत्काल बनायौँ, प्रयास चाहिँ गऱ्यौँ, तर त्यति बेला आउन सकेन। अब अहिले प्रदेशलाई त मैले गुहार्छु नै र प्रदेशले नगरेको खण्डमा पनि आगामी वर्षमा यो नाला बनाउने प्रतिबद्धता म तपाईँहरूको बिचमा राख्न गर्न चाहन्छु। र यसै गरी अहिले दुर्गा भवानी स्कुल विद्यार्थीको चाप छ, पढाउने साथी टिचरहरू पनि हामीले पूर्ण रूपमा दिएका छौँ, हाम्रै छोराछोरी पढ्ने हुन्। अहिले एउटा त्यहाँ चाहिँ राम्रो टिम पढाउने एउटा राम्रो टिम पनि मैले देखेको कारणले दुई कोठा भवन अस्ति चाहिँ प्रदेशको चाहिँ हाम्रो सामाजिक विकास मन्त्रालय अन्तर्गत मैले यो बजेट छुट्याउने बेला गएर त दुई कोठा चाहिँ उताबाट ल्याएको छु भने चार कोठामा नगरपालिकाबाट यसै बेला बनाउँदैछु, 6 कोठाको भवन पनि त्यहाँ हाम्रो बन्छ। मैले तपाईँलाई यो पनि जानकारी गराउन चाहेँ। अब किन पनि यो कलभर्ट आवश्यक हो भने यो कलभर्टबाट वारिपारी गर्ने हामी सबैका छोराछोरीहरू, हामी त्यस्तो किसिमको काम गरौँ। अस्पताल जान सहज होस्, बिरामी मान्छे छ, 2 मिनट ढिलो भयो भने मर्न सक्छ। अलिकता हामीले बाटो, अस्पतालको बाटो अलिकता राम्रो बनाएनौँ, 2 मिनटको कारणले मान्छे मऱ्यो भने राम्रो कुरा भएन। त्यहाँ पनि तपाईँ हामीहरूकै छोराछोरी जाने हो। यो सबैको सरोकार राख्ने विषय भएको कारणले यो नालामा चाहिँ कलभर्ट बन्न विद्यार्थी भाइ बहिनीहरूका लागि आवश्यकता पनि हामीले देखेका छौँ भने समयजी जो स्कुल छ हाम्रो तल, त्यसको पनि बाटो निर्माण गर्न आवश्यक छ, मैले त्यो पनि देखेको छु। म त्यसका लागि पनि प्रयासरत छु, सके प्रदेशबाट ल्याउने कोसिस गर्छु, सकेन भने नगरपालिकाबाट अहिले एउटा काम भयो भने अर्को पाला अर्को काम होला, म त्यो बनाउने कुरामा लाग्ने नै छु। र सहकारी साथीहरूको साथमा नगरपालिका जहिले पनि थियो, रहनेछ। र मैले के पनि सुनेको छु भने अहिले यो सहकारी साथीहरूलाई चाहिँ त विद्युत प्राधिकरणले खारिज गर्ने र अहिले उहाँहरूसँग भएको सम्पत्ति चाहिँ विद्युत प्राधिकरणले लिने भन्ने जो कुरा सुनेको छु, म उन्जेल म त्यस्तो गर्न दिँदैन। म साथीहरूलाई त्यो कुरा जानकारी गराउन चाहन्छु। र बरु आउनुहोस्, हाम्रो नगरभित्र रहेका 8वटै ग्रामीण सहकारीका साथीहरू आउनुहोस्, तपाईँहरूसँग बस्छु। मैले लेखेर दिनुपर्ने कुरामा पनि विद्युत प्राधिकरणलाई म लेखेरै दिन्छु। म आफू गएर यो प्रदेशको हाकिमलाई भेट्न तयार छु, तपाईँहरू डेलिगेसनका साथ आउनुहोस्, म तपाईँको साथमा गएर पनि त्यसलाई चाहिँ नहुन दिने बाटोमा म अगाडि बढ्नेछु भन्ने कुरा पनि तपाईँहरूको बिचमा राख्न चाहेँ। र एउटा अर्को कुरा पनि म तपाईँहरूसँग यसरी सधैँ पनि भेट नहुने भएको कारणले सकारात्मक सोच तपाईँ हामीहरूमा हुन आवश्यक मैले पहिले पनि अनुरोध गरेँ। हामी सबै मिल्यौँ, हामीले सकारात्मक सोचका साथ यो चाहिँ त समाज निर्माणमा लाग्यौँ भने थोरै थोरैबाट पनि धेरै कामहरू हुन सक्ने सम्भावना म देख्छु। तपाईँहरूले पनि धेरै मान्छेले सुन्नुभयो होला, दिदीबहिनीहरू दाजुभाइहरू सबैले धेरै धेरैले सुन्नुभयो होला। धनगढीबाट अत्तरिया पुग्दै गर्दा धनगढी उपमहानगरपालिकाको बोर्डरसम्म चाहिँ बत्ती छ, सडकमा बत्ती छ। र हाम्रो गोदावरी सुरु हुँदै गर्दा र अत्तरिया चौकसम्म बत्ती छैन। के हेरेर बसिरहेछ मेयर भनेर लेख्छन् साथीहरू सामाजिक सञ्जालमा। तपाईँलाई अनुरोध गरौँ, यसको प्रोसेस हामी तपाईँहरूले हामीलाई 79 वैशाख 30 गते निर्वाचन भयो, 79 जेठको 6 गते हामीले पदभार ग्रहण गऱ्यौँ र साउनमा नयाँ आर्थिक वर्ष सुरु हुन्छ। नयाँ आर्थिक वर्षमै हामीले चाहिँ प्रोसेस सुरु गऱ्यौँ। विद्युत प्राधिकरणसँग मिलेर गर्नुपर्छ र 65% नगरपालिकाको पैसा, 35% विद्युत प्राधिकरणको पैसा मिलेर हामीले चाहिँ त्यो प्रोसेसलाई सुरु गऱ्यौँ। प्रोसेस अहिले बल्ल हाम्रो सिद्धियो र अहिले हाम्रो ठेकापट्टा भएर अस्ति शुक्रबारको दिन चाहिँ ठेकदारको इन्जिनियर साथी पनि आउनुभयो र हामीले पनि नगरपालिकाबाट इन्जिनियर साथीलाई खटाएर त्यसलाई अगाडि बढाएका छौँ। तर धनगढीको हिजोको मेयरले प्रोसेस चाल्यो, अहिलेको नयाँ मेयर आउँदाखेरि प्रोसेस सकिएर उहाँले छिटो लाउन सफल हुनुभयो। यो कुरा त कसैले बुझ्दैन, उहाँ भयो यहाँ भएन भन्छ। तर मलाई के पनि मलाई पिर छैन यसमा। म तपाईँहरूको बिचमा एउटा कुरा के राख्न चाहन्छु भने मैले के गरेँ त, मैले ठिक गरेर रहेछु कि रहन्छु भन्ने कुरा म तपाईँले मलाई भनिदिनु पर्ला। हामीले त्यो सडक बत्तीको लागि पनि प्रोसेस सुरु गरेर 1 करोड रुपियाँ जम्मा गरेको 2 वर्ष भयो, ताकि हाम्रो छिटोभन्दा छिटो हाम्रो पनि झलोस् भनेर। र अर्को कुरा हजुरहरूलाई जानकारी गरौँ, हाम्रो यो गोदावरी नगरपालिकाको दुईवटा वडा पहाडमा छ, 12 नम्बरको र 4 नम्बरको, चाप सल्ली नाइल यता फुलबस्ती सम्मको मान्छेहरूले चाहिँ विद्युतबाट वञ्चित थिए। आजको 21औं शताब्दीमा हिजो त हुन त हामी त्यो सानो सानो बत्ती बालेर पनि पहाडतिर पढेकै हौँ, नपढे होइन। तराईमा गोदावरी नगरपालिका प्रदेशको प्रस्तावित राजधानी सहर भनेको छ, सुगममा गनिन्छ, तर सुगममा भएका दुर्गम दुईटा वडामा साथीहरूले, म त्यहाँ बस्ने दाजुभाइ दिदीबहिनीहरूले आजसम्म बत्ती पाएका थिएन। हामीले जित्ने बित्तिकै हामीले त्यो प्रयास गऱ्यौँ। उहाँहरूको सबैभन्दा ठुलो आवश्यकता, अरू पनि थियो होला नि, तर सबभन्दा ठुलो आवश्यकता उहाँलाई बिजुलीको थियो, त्यहाँ हामी पुर्याउन सफल भयौँ। 1 वर्षभित्रै आज जलेको छ। उहाँहरूको पहिलो आवश्यकतालाई हामीले पहिलो प्राथमिकता दिने या सडकमा पहिले दिने, जनताले जहाँ पाएको छैन हामीले त्यो काम गऱ्यौँ। तसर्थ अब केही समयभित्र हाम्रो यो सडक बत्ती पनि जल्ने कुरा पनि तपाईँहरूको बिचमा राख्दै यहाँ आउनुभयो। यो कार्यक्रमलाई सफलताका साथ सम्पन्न पार्नमा तपाईँहरू चाहिँ त लामो अवधि बस्दिनु भयो, त्यसका लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र यस संस्थाको अझै थप प्रगतिका निमित्त पनि यो शुभकामना दिन चाहन्छु र यहाँ।